अल्लाहु अकबर चल्छ के गाइस। हाम्रो चाहिँ जय शम्भु, जय नेपाल। भगवान स्वर्गमा बास होस्।
चर
फाइनली गाइस खुसीको कुरा है, अहिले भर्खर आउँदा आउँदै एउटा गाडी आएको थियो है, अनि हामी बुढाबुढी गफ गर्दै हिँडेको थियौँ।
कारमा यस्तो
ग्यास्ट्रिक भएको मान्छे आउनु होला, चिसोले ग्यास्ट्रिक नहुने रहेछ।
कन्ट्याक्ट गरेर भए पनि आउनु होला भन्न चाहन्छु। Hello guys, welcome back to my YouTube channel. I hope
I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ।
सन्चै आरामै छौँ।
New day new vlog guys.
New vlog guys.
आजको भ्लग चाहिँ अलिकति युनिक दिउँ कि भनेर होइन, बुढाबुढी नै जोसिएर बाहिर निस्किएको। म पनि अहिले अलिकति कम ऊ भएको छु, राम्रो भएको छु होइन।
धेरै राम्रो हुनुभएको छ पहिलाभन्दा त।
कश्मीर आइसकेपछि
इन्डिया आइसकेपछि चाहिँ धेरै राम्रो हुनुभएको छ गाइज। हामी चाहिँ इन्डियामा छौँ है, फेरि जम्मू कश्मीरमा छौँ।
हामी जम्मू कश्मीरमा छौँ।
अनि हजुरहरूलाई सबै देखाउने छौँ के कस्तो हुन्छ है। अनि अहिले चाहिँ हामी
जम्मू कश्मीरको सिन हेर्न सक्नुहुन्छ है, मा कसम बवाल छ, हेर्न सक्नुहुन्छ है। यता स्याउबारी देखाउँ त अब त बुढी, यो स्याउबारी हेर्न सक्नुहुन्छ, यो स्याउबारी हो होइन।
अहिले चाहिँ अलि यो चाहिँ पुरै स्याउबारी हेर्नु न,
यहाँ चाहिँ मेरो ससुरा बुवाले काम गर्नुहुन्छ नि त। यहाँ फेरि ठुल्ठुलो बिल्डिङ रहेछ, अनि भ्यूहरू हेर्नु न, पहाडतिर हिउँ झर्ने रहेछ, एकदम हिउँ पर्ने ठाउँ रहेछ यता, एकदम धेरै हिउँ पर्ने है।
ऊ त पहाड देखिन्छ फेरि यतातिर।
त्यही कारणले गाइस सबैलाई सरप्राइज भयो। अब हामी नआउन आइहाल्यौँ है। त्यो होस्, जहाँ गए पनि भ्लग बनाउन छोडिन्न, बुढाबुढी कहिले टाढा भइन्न, त्यही हो गाइस।
अहिले त धेरै फेरिनु भएको छ गाइज। मेरो बुढा कस्तो हुनुहुन्थ्यो, कस्तो हुनुभएको थियो है, लास्टै गाला सुकेर पुरै आँखा पोयालाई मान्छे यत्रुको पुरै कस्तो अवस्थामा यहाँसम्म लिएर आयो भने नि अब हजुरहरूलाई कसरी भन्ने है।
कस्तो भएको थियो म त्यो भ्लगमा हाल्न सकेन है,
त्यो चाहिँ भ्लगमा हाल्न सकेन। फाइनली हामी हाल्छौँ पनि, त्यसको क्लिपहरू पनि हामीले हाल्नेछौँ हजुरहरूलाई।
हाल्नेछौँ
हेर्नु यही हो स्याउ घारी चाहिँ, स्याउ चाहिँ खान पाइन्छ अलि दिनपछि।
गाइस। जम्मू कश्मीरमा यस्तो राम्रो ठाउँ रहेछ होइन, मैले माकसम मैले सोचेकै थिइनँ क्या, सोचेकै थिइनँ मैले होइन।
हामी सबै कुरा देखाउने छौँ हजुरहरूलाई।
सबै कुरा देखाउँछौँ, तर अहिले चाहिँ है मेन कुरा चाहिँ स्याउबारी मलाई चाहिँ एकदम मन पर्यो होइन। मेरो ससुरोले हेर्नु हुँदो रहेछ यो चाहिँ, मलाई चाहिँ एकदम ठिक लाग्यो।
पुरै यता यता नि तरकारीहरू लाउने
जे होस् गाइस है, सबैलाई परदेशी हुनु पर्दो रहेछ, म पनि परदेशी भएँ होइन। हामी पनि छठमा घर जान्छौँ, घर गएपछि अनि फेरि पनि गीत, नयाँ गीत रेकर्ड गर्छौँ, रेडी छ नयाँ गीत, अनि फेरि फर्किन्छौँ।
रेकर्ड गरेर यताउति गरेर फेरि हामी फर्किन्छौँ।
अनि भयो भने व्यवसाय गर्छौँ, एउटा सानो होटल सोटल राखेर बस्छौँ, भएन भने चाहिँ अनि गर्छौँ। तिमीलाई मोबाइल समाउन नि आउँदैन कि सिधा समाउन, मलाई त रिस उठ्छ क्या गाइस।
सिधै छ ए, सिधै छ।
मेरो बुढीले बल्ल सिधा बनाएको क्या, सिधा बनाएको क्या बल्ल।
तपाईँलाई राम्रो देखियो त, अनि
त्यही हो गाइस, सबैले माया गरिदिनु होला है, साथ सपोर्ट दिनु होला।
तपाईँलाई पुरै क्लियर।
भ्लग नआएको नि कति भएको छ है।
हामी चाहिँ अहिले निषाद भन्ने ठाउँमा घुम्न जाँदैछौँ पाराकमा।
मेरो बुढी चाहिँ घुम्न जाने भनेर हैरान गरेको छ।
हजुरहरूलाई सबै कुरा देखाउने छौँ है हामी त्यहाँ चाहिँ।
सबैले हेर्नु, छोरी मान्छेसँग हिँड्न जस्तो झ्याउ केही चिजमा लाग्दैन होइन।
कस्तो एक्लै हिँड्नु छ नि
मलाई त्यो लपन छपन मन पर्दैन क्या,
यामा। लो गाइज हेर्नु मेरो बुढा कस्तो हुनुहुन्छ है। अब बिहे गरेपछि बुढीसँग नहिँडेर कोसँग हिँड्नुहुन्छ त नि, ल भन्नु न।
सिधा कुरो होइन क्या। हिँड्न त कोसँग हिँड्ने हो नि, तिमीसँग हिँड्ने हो भए पनि क्या।
अनि
यहाँ आउनु, भ्यूहरू देखाऊ, यहाँ फुलहरू देखाऊ, यता आऊ न।
बाहिर नि जानु छ नि त। अनि मेरो बाबाले चाहिँ यहाँ रायोको साग को कोले चिन्नुहुन्छ है, रायोको साग लाउनु भयो यहाँ। अनि गाइज लसुन रायोको, ल हेर्नु कश्मीरे लसुन हो यो चाहिँ।
जम्मू कश्मीरमा पनि लसुन ससुन लाएर बाबाले
ल हेर्नु त, ल हेर्नु त, पुरै उता चाहिँ बिल्डिङहरू छ, उता पहाड छ, यहीँ नजिकै छ गाइज पहाडिया। ल हेर्नु घर, कश्मीरे घर। अनि यो चाहिँ स्याउ, स्याउ हेर्नु त कति राम्रो छ, खतरा मनपर्छ गाइज मलाई त है। अनि अलिक दिनपछि यहाँ स्याउ पनि यत्तिकै हुन्छ, खाना नि पाइन्छ है। अनि हेर्नु न बिरुवा, भन्नु है को कोलाई चाहिन्छ बिरुवा, यहाँबाट पार्सल गरिदिन्छु म, हो क्या। अनि खतरा छ गाइज, सबै कुराहरू राम्रो छ। अनि अब हामी चाहिँ घुम्न जान्छौँ। मेरो बुढालाई चाहिँ टक्क घुमाउँछु पनि, फ्रेस बनाउँछु पनि। अनि बिरामी हुनुहुन्छ नि त, अनि त्यसै कारणले गर्दाखेरि अलिकति फ्रेस चाहिँ बनाउनै पर्ने हुन्छ क्या। अब हामीले अहिले जब पनि गरेको छैनौँ नि त, अनि हामी जब पनि गर्छौँ। जब गरिसकेपछि चाहिँ अनि बल्ल
को बिमारी, अब तङ्ग्रिसकेँ म, तङ्ग्रिसकेँ।
अहिले तङ्ग्रिसक्यो भन्नुहुन्छ होला।
अब जम्मू कश्मीरमा काम गरिन्छ गाइस, मजाले काम गरिन्छ।
काम चाहिँ मजाले काम गरिन्छ। अनि ज्यान पनि एकदम।
छठमा चाहिँ टक्क लाएर गइन्छ घर, पानी पऱ्यो कि बुढी
लो गाइज हेर्नु न यहाँ सिस्नु पनि छ गाइज, सिस्नु।
रातो सिस्नो खै यता ल्याउ त, म यहाँ भन्छु।
जाम जाम उतै जाम न, उता पर्दैन कि, एकछिन घुमेर आइहालौँ न।
पानी पर्न लाग्यो कि, पानी पर्छ भनेको यहाँ हेर्नु सक्नुहुन्छ है। यहाँ चाहिँ मेरो ससुरा बुवा बस्नुहुन्छ, यहाँ यही गेटमा हो गर्ने।
ए छाता छ नि,
यस्तो पानीमा नजाऊँ भनेको ससुरा बाबुले फेरि छाता निकालिदिनु भयो। अब
छाता हेर्नु न त त्यहाँ, छाता हेर्नु न गाइज।
ल राम्ररी बस्नु है त।
ल गएर आउँछु। ल हेर्न सक्नुहुन्छ कतैबाट नि बस्न पाउनु हल्का रमाइलो गाइस। हामी चाहिँ घुम्न जान लागेको छौँ, यस्तो दामी घुम्ने ठाउँ छ। छाता अब निकालिहाल है, ओढाइहाल, पानी नपरे नि ओढाउन, तिम्रो पानी ओढाउने ओढाउन।
अहिले त छैन नि त पानी, अहिले त पानी छैन नि त खासै।
मलाई चाहिँ कसम गाइस है एकदम रमाइलो लाग्यो यो ठाउँ है। तपाईँहरू पनि आउनु होला है, जम्मू कश्मीर शान्त छ,
रमाइलो होइन, शान्त छ होइन, कसैको कसैको कुरा गर्न पाइएन यहाँ भन्ने कुरा एकदम ठिक छ कि यहाँ बस्नलाई फ्यामिलीवाला चाहिँ कोही हुनुहुन्छ भने आउन सक्नुहुन्छ है।
ग्यास्ट्रिक भएको मान्छे आउनु होला, चिसोले ग्यास्ट्रिक नहुने रहेछ।
कन्ट्याक्ट गरेर भए पनि आउनु होला भन्न चाहन्छु।
नमस्कार। फाइनली गाइस खुसीको कुरा है, अहिले भर्खर आउँदा आउँदै एउटा गाडी आएको थियो है, अनि हामी बुढाबुढी गफ गर्दै हिँडेको थियौँ, अनि यसरी नै भ्लग बनाउँदै हिँडेको थियौँ।
कारमा यसरी नै भ्लगमा हजुरहरूसँग
ठ्याक्कै रोक्नु भयो क्या, रोक रोक भन्नुभयो, पन्जाबी हुनुहुँदो रहेछ होइन। अनि रोक भन्नुभयो, कहाँबाट आएको भन्नु, होइन मुसलमान हो र, पन्जाबी जस्तो लाग्यो मलाई।
पन्जाबी नै मुसलमान हुनुहुन्छ। मुसलमान हो नि, पन्जाबी जस्तै
अनि रोक भन्यो, रोक्यौँ हामी है। अनि कहाँबाट आएको, नेपालबाट भन्यौँ। अनि कहिले आएको भनेको, भर्खर आएको भनेको। ठ्याक्कै त्यो घर अगाडिकै ठुलो बिल्डिङ भएको रहेछ क्या, हेर्नु न। ठ्याक्कै मेरो ससुराबाले काम गर्ने साथ ठाउँकै त्यो गेट थियो नि अघि, त्यो गेटको यतापट्टिको ठुलो बिल्डिङै रहेछ क्या, उहाँको साउ हुनुहुँदो रहेछ, मेन साउ।
उतापट्टि
अनि उहाँले अब काम चाहियो भन्नुभयो, अनि चाहियो हामी काम गर्ने हो, किनकि नेपालबाट काम गर्न आएको हो। गीत त गाउँछौँ हामी, नगाउने होइन, ठाउँमा छ, तर काम पनि गर्नु पऱ्यो नि त, पैसा नि कमाउनु पऱ्यो, अरूको अगाडि नाम राख्नु पऱ्यो।
गाउने हो, गाउने हो,
पैसा भयो भने सबै थोक हुन्छ, पैसा भएन भने केही पनि हुन्न भएको कुरो है।
केही पनि हुन्न। र मान्छे भयो भने सबै कुरा हुन्छ, मान्छे भएन भने केही पनि हुन्न।
मा कसम के,
फेरि यो कुरा है,
म चाहिँ बिरामी थिएँ होइन, मेरो बुढीले खास मेरो लागि नै यो जम्मू कश्मीर भन्ने ठाउँमा चाहिँ आएको हो होइन। बिचरा ऊ पनि भर्खर अपरेसन गरेको मान्छे, मेरो लागि भनेरै 3 दिन 3 रातको बाटो यता आयो। अब म राम्रो गर्छु होइन, मैले भनेको छु उसलाई राम्रो गर्छु। गाइस म अब तपाईँहरूलाई चाहिँ उता गएर सुनाउँछु, यहाँ अलिकति साउन्ड आएको छ, कपिराइट लाग्न सक्छ हामीलाई है। अहिले नेक्स्ट भिडियोमा भेट्नुपर्छ है।
यहाँ चाहिँ फेरि अल्लाह अकबर
अल्लाह अकबर चल्छ क्या गाइस, हाम्रो चाहिँ जय शम्भु जय नेपाल। फेरि जहाँ गयो नि नेपालको माया फेरि खतरा हुन्छ है। नेपाल भनेपछि त मा कसम गोर्खाली हो हामी होइन बुढी, कसम फेरि हाम्रो नेपाल हो होइन।
गाउँ हो नि त हाम्रो,
नेपाललाई धेरै माया छ। I love Nepal, I love you मेरो ठाउँ होइन। म आउँछु नेपाल आउँछु अहिले, अब अलिकति काम गरेर पैसा बनाएर ट्याक्क लाएर ज्यान बनाएर हेर्नु गाइज।
आफ्नो ज्यान बनाएर होइन, टक्क लाएर कसैले भन्ने
अबको 6 महिनापछि अब मदन भाइ फुलेर अब भइ हुन्छ क्या, अब खतरा हुन्छ हेर्नु है। म एनजी पनि खतरा हुन्छु, ऊभन्दा त अग्लै छु, अझै पनि अग्लो हुन्छु।
अग्लो त सम्झिने हो, तर मोटाउन भनेर चाहिँ मेरो छ भए पनि।
के त तिमी के छौ मेरो अगाडि?
अबे देखाइदिनु यताको भ्यू,
हाइट छोटो फाइट ज्यादा बोक्छ यसले गन।
यताको भ्यूहरू चाहिँ
यो चाहिँ कश्मीर हो गाइस, हेर्न सक्नुहुन्छ होइन। यो कश्मीरको पार्क होइन, हेर्न सक्नुहुन्छ। त्यहाँ कपिराइट लाग्छ कि भनेर हजुरहरूलाई यसो रोकौँ कि भिडियो भनेको, अब नरोकौँ यत्तिकै जाउँ है बुढी। ठुलो समुद्र छ गाइस त्यहाँनिर, यहाँको लोकल समुद्र कश्मीरको भनौँ न, घुम्ने ठाउँ। त्यहाँ सबै थोक पाइन्छ, सबै थोक। मैले त के सोचेको थिएँ भने बाबाहरूले के भन्नु, अब हिन्दीबाट कुरा गर्न लागिसक्यो।
आप लोग को दिखाएंगे।
यहाँ आएपछि त सबै हिन्दी हो गाइस, यहाँ बोलेको हामी लाटालाटी हो क्या भनेर हेरिरहनु मान्छेहरूले हामीलाई।
इन्डियामा छौँ न त गाइस, इन्डियामा त्यही भएर के बोले हो, के बोले हो।
अहिले छेउमा होइन न,
तर मलाई चाहिँ कश्मीरी भाषा अलिकति भए नि बोल्न आउँछ कि।
कश्मीर भाषा उसलाई चाहिँ बोल्न आउँछ, किनकि ऊ चाहिँ बस्या हो,
अस्सलाम वालेकुम वारे छिकै खसको छिकै भनेको चाहिँ नमस्कार, तपाईँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भने हो कि, त्यति मात्रै आउनु, त्यहाँभन्दा बढी चाहिँ आउँदैन, आउँदैन त्यति हो।
त्योभन्दा बढी चाहिँ आउँदैन फेरि। हामीले चाहिँ के सोचेको थियौँ भने ससुरा बुवाले भने अनुसारले ए अब चाहिँ हामी रेडा सेडा राख्छौँ मोमो।
यहाँ रेडा सेडा
हामीलाई मलाई किनकि इन्डियामा पहिला काम गरेको पन्जाबमा मोमो चाउमिन बनाउन आउँछ। अनि यस्तै गल्लीमा अब अलि यसो छाता गर नि बुढी, अनि यस्तै गल्लीमा यसरी उठ्यो हेर्नु रेडाहरू राखेको छ नि, यस्तो ठेलाहरू क्या, ठेलाहरू क्या गाइस हेर्नु सक्नुहुन्छ होइन।
कस्तो मजाले
यस्तो ठेलाहरू राखेर ट्याक्क लाएर बनाउनु मन थियो मलाई चाहिँ मोमो चाउमिन दुईवटा मात्रै आइटम होइन, तिनवटा भनौँ न ससेसहरू पुरा गर्छौँ त्यो सपना पनि।
त्यही पनि अब त्यो पनि सपना हामी पुरा गर्छौँ।
तर अब चाहिँ फर्किने हो, त्यही गर्ने हो गाइस।
छठमा घर आएर अनि फेरि फर्केपछि फेरि त्यही गर्ने हो।
त्यही चटपट मोमो यस्तै बनाउँछ यस्तो यस्तो ठेलामा होइन, पाउँछ नि, नमकिन भन्छ कि यता, बुझ्यौ, सबै पाइन्छ नि भनेको, नेपालमा पाइने चिज यहाँ पाउँदैन त। अनि यस्तो एउटा ठेला लगाएर बस्न पाए भयो गाइस होइन, खतरा हुने रहेछ, पैसै पैसा हुने रहेछ होइन।
पाइन्छ तर यहाँ
तर अब अहिले सालैमा अब भर्खर भर्खर आएको छौँ, हामीलाई यताको त्यति नेम पनि थाहा छैन, ठेला लाउन पाउँछ पाउँदैन, तर ठेला चाहिँ टन्नै छन् क्या, ठेलाहरू चाहिँ टन्नै छ। ल हेर्नु न यहाँ यहीँ ऊ समुद्र छ होइन, यहीँ अब डुङ्गा सुङ्गाहरू ट्याक्क कश्मीरको फेमस नेपालको मोमोहरू यहाँ नि पाउँछ,
मेगी गिगी
बहुत बढिया इधरका
पानीपुरी हो, पानीपुरी।
पानीपुरीहरू सब पाउँछ गाइज। हेर्नुहोस् त, मलाई त बबा लाग्यो। यताबाट जाऊँ न बुढी, त्यता यसो समुद्र देखाउनु पऱ्यो है।
ल ल त्यता
अब त्यसो
जाम जाम। यो देखाउनु न, यो घोडामा सवारी, सवारी देखाउनु न, सवारी
यहाँको नेमहरू चाहिँ कडा छ। सवारी देखाउँछ कि रोक न मेरो बुढी फेरि।
देखाउनु न। नेपाली हाम्रो दाजुभाइ दिदीबहिनी।
हाम्रो दादाहरूलाई होइन
ल हेर्नुहोस् त, यो चाहिँ सवारी हो
सवारी हो यो चाहिँ, ट्याक्क लाएर चितवन जाने बेला मेरो बुढीलाई यसमै हालेर लान्छ।
चढेर। अह
अनि यहाँ चाहिँ डुङ्गै डुङ्गा भाडामा पाउँछ है, तपाईँहरू मजाले घुम्न सक्नुहुन्छ।
गाइस भाडामा पनि हो। अनि यहाँ त घर पनि पानीभित्र हुन्छ गाइस, यहाँ त खतरा छ, पानी माथि हुन्छ घर पनि,
पानीभित्र नभन न, पानी माथि भन न, पानीभित्र घर हुन्छ त।
पानी माथि भनेको के।
हेर्न सक्नुहुन्छ है यो ढुङ्गै ढुङ्गा। यस्तो रमाइलो ठाउँ छ नि त, माको छ, मैले त सोचेको नि थिएन यस्तो रमाइलो ठाउँ। चिसो चाहिँ एकदम चिसो हिउँ खस्ने रहेछ, भगवान कसम।
जाडो चाहिँ आमा हातले यो गर्न सकिँदैन गाइस, हातले पानी छुन सक्दैन,
म बिहान पानी तताएर नुहाएको तातो पानीले झन् नुहाउनु नसकेँ अब, कसम भनेको।
यस्तो जाडो छ, यस्तो जाडो छ आमामामा।
अँ भने हेर्नुहोस् न,
ल हेर्नु, उ त्यहाँ देखाउनु न त्यो दिदीलाई, त्यो दिदीहरूलाई।
हेर्नु त त्यहाँ हेर्नु न, फोटोसोटो खिचेर टक्क लाएर। आऊ बुढी आऊ। यहाँ चाहिँ बोर्डिङहरू खतरा फेमस रहेछ क्या यताको चाहिँ, टुरिस्टहरू आउनुहुन्छ प्रायः घुम्नलाई यता चाहिँ है, धेरै जसो खालि टुरिस्टहरू मात्रै आउनुहुन्छ, हाम्रो इन्डियन टुरिस्टहरू हो प्रायः चाहिँ।
बस्नलाई
त्यहाँ घुम्ने ठाउँ एकदम मजाको छ अरे त्यहाँ माथि होइन, त्यहाँ माथि घुम्ने ठाउँ एकदम मजाको छ अरे। निसार के के अरे बुढी
निषाद भन्छ यो ठाउँ, एकदम महँगो ठाउँ।
खै अहिले यता
अनि महँगो ठाउँ, अनि यहाँ चाहिँ एकदम हिरोहरू हुन्छ नि, अब टुरिस्टहरू घुम्न आउने, सुटिङ गर्ने ठाउँ चाहिँ बवाल हुन्छ।
उतापट्टि समाउनु साह्रो
हामी त्यहाँ हिरोहरू आउनुहुन्छ कि प्रायः जस्तो, एकदम राम्रो छ गाइस।
शाहरुख खानहरू आउँदो रहेछ नि यहाँ चाहिँ हिरोहरू। अलि दिनपछि हिन्दीबाट पनि भ्लग आउँछ है गाइज, हेर्नु है, हजुरहरूले हेर्नुपर्ने हुन्छ है।
हिन्दीबाट नि भ्लग आउँछ, अनि हामीले चाहिँ भ्लगहरू चाहिँ कन्टिन्यू दिन्छौँ गाइस, कन्टिन्यू। अब चाहिँ
कन्टिन्यू दिने हो भ्लग चाहिँ, अब कन्टिन्यू दिने हो
हामी जबमा भयो नि एक टाइम चाहिँ हामी भ्लगमा फोकस गर्छौँ,
भ्लग चाहिँ दिन्छौँ, उसले भयो नि मैले भए पनि सकेसम्म उसले दिन्छ, म चाहिँ अब भोलि भ्याउँदिनँ किनकि काम पनि गर्नु पर्यो।
काममा जबमा हुनुहुन्छ नि त। अनि जब त म पनि गर्छु, तर अहिले
तर जब चाहिँ बुढाबुढी नै गर्ने हो, किनकि छोटो समयमा अलिकति राम्रै लिएर जाऊँ न नेपाल जाँदाखेरि।
धेरै। अनि सबैजनाले नानीको बारेमा सोध्नुहुन्छ होला, नानी चाहिँ मम्मी हुनुहुन्छ यहाँ, मम्मीले हेर्नुहुन्छ।
मम्मी हुनुहुन्छ त्यहाँ, मम्मी बस्नु भएको छ। यहाँ चाहिँ एकदम रमाइलो ठाउँ छ घुम्ने है, प्याक छ,
हात थिरिसक्यो मेरो त, जाडो छ लास्टै।
चिसोले हात ठिरिसक्यो, लास्टै जाडो छ त नि।
हेर्नु न त्यहाँ, ओ my God, मान्छे हेर्नु न त्यहाँ घुम्नलाई।
यता चढेको त छिटै देखाऊँ यार है।
हजुर छिटै देखाउने
आऊ त्यही हो गाइज, अब
माछा
माछा मारेर माछा मारिहाल्छ नि भन्ने, फिसिङ पनि गर्दो रहेछन् गाइज है, त्यहाँ फिसिङ गर्दो रहेछन्।
यहाँ चाहिँ लास्ट गहिरो छ नि यहाँ। हेर्नु त, आमै
ओ बिचरा ऊ मरेको रहेछ, नचलाउ लात्ताले चलाउनु हुन्न नि।
होइन कि यसरी राखिदिएको
ए भगवान्, स्वर्गमा बास होस्
बिचरा कसरी मऱ्यो होला, माथिबाट करेन्ट लाएर होला सायद।
है, करेन्ट आएर आउँछ नि यता, उहाँहरूलाई बाई बाई भन्नु पऱ्यो नि। अब
अब गर्ने उता भित्र नजाने,
जाने हो, भित्र जाने हो अहिले चाहिँ, अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। त्यही हो गाइस, सबैले माया गरिदिनु होला। अहिले अब नौलो ठाउँमा आएको छौँ है, बिस्तारै अब जब गर्छौँ यहीँ। धेरै खुसी लाग्यो अघि अब त्यहीँ बाटोमा रोकेर भन्नुभयो त्यहाँबाट साउले, त्यहाँ जान्छौँ अब यताबाट फर्केर है, त्यहाँ गएर काम पनि गर्छौँ, काम गर्न भनेर आइसकेपछि काम गर्छौँ।
हामी एकछिन जान्छौँ पनि त्यहाँ।
त्यही हो, सबैजनाले फुल भिडियो हेरिदिनु होला, भिडियोलाई स्किप नगरिदिनु होला। 6 महिनापछि फेरि घर आउँछौँ हामी, सबैजनाले माया गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। त्यति भन्दैमा हामी छुट्टिन्छौँ।
Bye bye guys.
Bye bye guys.